नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। सीमावर्ती भारतीय बजार जोगमनी नजिक 10 गजा क्षेत्रमा 7 जनाको शव फेला परेको छ। 4 जना पुरुषको र 3 जना महिलाको शव भेटिएको हो। हिजो साँझ फेला परेका ती शव बाढीले बगाएर त्यहाँ पुर्याएको हुन सक्ने प्रहरीले जनाएको छ। शवको शनाखत हुन नसकेको उल्लेख गर्दै प्रहरीले सीमावर्ती नेपाली बस्तीमा सोधखोज गरी पहिचान गर्ने प्रयास भइरहेको जनाएको छ। मोरङमा बाढीमा परी मृत्यु हुनेको संख्या 15 पुगेको छ भने 4 जना अझै बेपत्ता छन्। पूर्व क्षेत्रीय प्रहरी कार्यालयका अनुसार पूर्वाञ्चलमा बाढी पहिरोमा परी मृत्यु भएकाको संख्या 43 पुगेको छ। 25 जना बेपत्ता रहेका छन्। लगातारको वर्षापछि पश्चिमी तराई जिल्लामा तराईका जिल्ला बाढीको चपेटामा परेका छन्। वर्षा जारी रहेपछि सो क्षेत्रको जनजीवन अस्तव्यस्त बनेको छ। प्रभावित क्षेत्रका स्थानीयवासीमा खानेपानी र खाद्यान्नको अभाव सुरु भएको छ। सडक सम्पर्क पनि विच्छेद भएकाले राहत तथा उद्धारमा समस्या भएको हाम्रा सहकर्मीले जनाएका छन्। सबैभन्दा बढी बर्दियामा बबई नदीले क्षति पुर्याएको सहकर्मी कमल पन्थीले जनाएका छन्। बबई नदीको कटानले गुलारिया लगायत आसपासका क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। बाढीका कारण मुख्य तथा सहायक सडक पूर्ण रूपमा अवरुद्ध छन्। प्रभावित स्थानमा नेपाली सेना तथा सशस्त्र प्रहरीले उद्धार तथा राहतको काम जारी राखेका छन्। बाँके र कैलालीमा पनि बाढीले ठूलो क्षति पुर्याएको छ। पानी पर्ने क्रम आज पनि जारी रहेकाले सर्वसाधारण थप त्रासमा रहेका छन्। उता मौसममा सुधार आएसँगै बाढी प्रभावित पूर्वी तराईको जनजीवन भने सामान्य उन्मुख भएको छ। नदीहरूमा पानी घट्ने क्रम जारी रहेपछि विस्थापितहरू घर फर्कन थालेका छन्। उनीहरूलाई राहत तथा पुनर्स्थापनाको काम भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। यद्यपि पूर्वका अधिकांश स्थानमा विद्युत सेवा अवरुद्ध हुँदा सर्वसाधारण मारमा परेका छन्। नेपालको 3 दिने औपचारिक भ्रमणमा आएका चिनिया उपप्रधानमन्त्री वाङ याङ नेतृत्वको उच्चस्तरीय टोलीले आज महत्त्वपूर्ण भेटवार्ता सुरु गर्दैछ। चिनिया राष्ट्रपति सी जिनपिङको विशेष सन्देश लिएर आएका वाङले द्विपक्षीय डेलिगेसन स्तरमा वार्ता गर्नुहुने परराष्ट्र स्रोतले जनाएको छ। राजधानीको सोल्टी होटलमा बिहान 10 बजेपछि उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय गच्छदारसँग वाङले पहिलो औपचारिक भेटवार्ता गर्ने बताइएको छ। वार्ताका क्रममा यसअघि भएका सम्झौता कार्यान्वयन र द्विपक्षीय हितबारे वार्ता हुने बताइएको छ। त्यसअघि राजधानीको बसन्तपुर स्थित चीनले बनाउने भनिएको नौतले दरबारको उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महरा र वाङले बिहान 9 बजे संयुक्त उद्घाटन गर्ने कार्यक्रम छ। वाङ नेतृत्वको उच्चस्तरीय टोलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग अपराह्न 3 बजे र प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष केपी ओलीसँग अपराह्न 4 बजे भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग भने भोलि भेटवार्ताको कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुलुकका विभिन्न जिल्लामा आएको बाढी पहिरोसँगै अवरुद्ध बनेका राजमार्ग सञ्चालनमा आएका छन्। विभिन्न स्थानमा पहिरो गएपछि अवरुद्ध बनेको पृथ्वी राजमार्ग, निजगढ पतलैया सडक खण्ड लगायत अन्य सबै सडक खण्ड सञ्चालनमा आएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्ने सडक खण्ड भने गैरातीदेखि पुनः अवरुद्ध भएको छ। दाउन्ने सडक खण्डको बीच भागमा मालवाहक ट्रक फँसेका कारण सवारी आवागमन ठप्प भएको नवलपरासीका प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणाले बताउनुभयो। अवरुद्ध सडक बिहानबाट ट्रक पन्छाउने काम भइरहेको छ। शुक्रबार रातिदेखि अवरुद्ध पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्ने सडक खण्ड आइतबार दिउँसो एकतर्फी रूपमा सञ्चालनमा आए पनि गैरातीदेखि पुनः अवरुद्ध बनेको हो। पोखरा स्थित फेवाताल किनारको रत्न मन्दिरको सुरक्षार्थ खटिएका एक सैनिकले आफ्ना सहकर्मीको गोली हानी हत्या गरेका छन्। दार्चुला घर भई प्युठ पदमा कार्यरत बसन्त लोहारले बैतडी घर भएका गणेश विष्टको गैराती हत्या गरेको उच्च सुरक्षा स्रोतले जनाएको छ। स्रोतले भनियो, आपसी मनमुटावका कारण गोली हानेको प्रारम्भिक रूपमा देखिएको छ। सबै विवरण आइसकेको छैन। गोली हान्ने लोहार सैनिक नियन्त्रणमा छन् भने मृतकको शव अस्पताल लगिएको छ। यद्यपि विष्टको शव कुन अस्पतालमा राखिएको हो भन्ने खुलेको छैन। फुलबारी स्थित सिद्धिबक्स गणबाट रत्न मन्दिरको सुरक्षा हुँदै आएको छ। घटनाको विस्तृत विवरण आउन बाँकी छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।